तपाईँले मान्छे मार्दा पनि तपाईँलाई हत्कडी नलाग्ने यो कुन तन्त्र चलाइरहनु भएको छ? हामी यो देशको नागरिक होइनौँ। मेरो प्रश्न अहिले केपी शर्मा ओलीलाई छ, मेरो प्रश्न अहिलेको बहालवाला गृहमन्त्रीलाई छ। म तपाईँको नागरिक होइन। मैले यो देशमा तपाईँहरूले गरिरहेको मनोतन्त्रको विरोधमा आवाज उठायो भने तपाईँहरूले मलाई जेल लाउने, मलाई तपाईँहरूले चलाएको शासन मन परेन भन्न पाउँछु कि पाउँदिनँ? संविधान कसले मानिरहेको छैन? आम नागरिकले अलिकति संविधानको खिलाफमा बोल्यो भने तपाईँहरू जेल लाउने, तर तपाईँहरूलाई चाहिँ के गर्ने त हामीले? तपाईँ आत्मालाई साँची राखेर प्रधानमन्त्री भएर भन्नुहोस् त, तपाईँले एउटा देशमाथि गर्ने कर्तव्य गरिरहनु भएको छ? म कुन देशको नागरिक रहेछु त? विदेशीहरूले मेरो प्रधानमन्त्रीलाई थर्काउँछ, विदेशी आउँछ मेरो प्रधानमन्त्री चलिरहेछ भने, अनि तपाईँहरू चाहिँ मलाई सार्वभौम सत्ता नागरिक भन्ने, संविधानको मूर्ख बनाउने हामीलाई? मेरो अभिभावक राजसंस्था नहुँदा आज तपाईँहरूले मेरो स्वाभिमान बेचिदिनु भयो, मलाई पनि बेचिदिनु भयो। तपाईँहरूले हामी नागरिकको जुन अन्तर्राष्ट्रिय इलिगल तरिकाले तपाईँहरूले हामीलाई बेच्न पाउनुहुन्छ चैत 15 को घटनामा, तपाईँहरू दोषी हो कि होइन? तपाईँहरू दोषी आफू हुने, आफ्नो गल्ती छिपाउनु तपाईँले निर्दोषहरूलाई जेल किन थुनेको? धवल शमशेरले गोली चलाएको हो। प्रचण्डजीलाई भन्छु, तपाईँले जसरी राजालाई गाली गर्नुभयो, तपाईँले जसरी राजावादी अथवा राष्ट्रवादीहरूलाई तपाईँले भन्नुभयो, धेरै नउफ्रे, तपाईँले गरेको इतिहास त हाम्रो आँखाअगाडि छ। तपाईँको युद्ध चल्दा म यति साह्रो सिनियर त भइसकेको थिइनँ, तर मलाई पनि थाहा छ नि मेरो देशमा के थियो भनेर। कतिवटा घर जलाउनु भयो, कतिवटा नागरिकलाई मार्नुभयो, कतिजना टिचरलाई युद्धको नियम विपरीत तपाईँहरूले काम गर्ने, तपाईँहरूलाई चाहिँ हत्कडी किन नलाउने त? नैतिकता अलिकति पनि 1% छ भने तपाईँले संयुक्त राजीनामा दिएर राजालाई देश जिम्माइदिनुहोस्। 62-63मा हाम्रो राजाले देश छोड्दाखेरि यस्तै थियो मेरो देशको हालत। तपाईँहरूको आज डाडु पुनुम हातमा छ भनेर तपाईँले आफ्नो आसेपासेलाई जे गर्न, तपाईँले जे गर्नुमा छुट, अदालत जस्तो कुरामा पनि तपाईँहरूले राजनीति घुसाउनु भयो, न्यायाधीशहरूलाई यसरी बिगार्नुभयो, पैसा बिना उहाँहरूले फैसला नगर्ने अवस्थामा पुर्याउनु भयो। उहाँहरूले आफ्नो इथिक्स मारेर फैसला गर्नुहुन्छ। मलाई लाग्छ त्यो गलत फैसला भएको दिन राति उहाँहरू सुत्नुहुन्न न्यायाधीशहरूलाई, न्यायको मूर्तिहरूलाई। जसरी एउटा डक्टरलाई कसैले जबरजस्ती कुनै प्रलोभनमा राखेर कुनै पेसेन्टलाई मार भन्छ भने त्यो दिन त्यो डक्टर सुत्न सक्दैन होला, क्षणिक उसले लोभमा गर्न होला, तर उसको आत्माले उसलाई धिक्कारिरहेछ। आज हाम्रो देशको सर्वोच्च अदालतको भन्नुहोस् या उच्च अदालत, न्याय जिल्ला जति पनि न्यायालयको परिकल्पना हाम्रो संविधानले गरेको छ, त्यहाँ बस्ने हाम्रो न्यायमूर्तिहरूको आत्माले धिक्कारिरहेछ उहाँहरूलाई। मैले आज गलत फैसला गरेँ, आज निर्दोषलाई मैले जेल लगेँ भनेर सोध्नुहोस्। मलाई त हामीले उहाँहरूलाई त्यसरी भेट्न पाउँदैन। सर्वोच्चको प्रमुख हुनुहुन्छ जुन, म उहाँलाई भेटेर बहस गर्न चाहन्छु। सर, तपाईँको मातहतमा तपाईँले त्यही इथिक्स पढ्नु भएको थियो, बरु हजारौँ कैदीहरू छुटुन् तर एउटा निर्दोष निरपराध जेल जानु हुँदैन भनेर हामीले पनि एउटा कतै लोगोहरू त्यो स्ट्याटस त्यो स्लोगनहरू पढिरहेको छौँ। हामी एउटा साधारण मान्छे त यति बेसिक कानुनको प्रकृति नियमको कुरा थाहा छ भने तपाईँहरू त स्वयं त्यसको भुक्त हो, अनुभवी। किन आज यस्तो तपाईँहरू किन भन्न सक्नुहुन्न म आफ्नो इथिक्स मारेर फैसला गर्न सक्दिनँ भनेर, मेरा नैतिकताले दिँदैन भनेर? पैसा सब कुछ हो भने मलाई प्रश्न छ सर्वोच्चको प्रधान न्यायाधीशलाई र न्यायाधीशहरू जो जो बिकाउ हुनुहुन्छ, जो आज गनाइरहनु भएको छ, तपाईँ मर्दा छातीमा पैसा लिएर जानुहुन्छ? तपाईँले पदको दुरुपयोग किन गर्नुहुन्छ? आफ्नो आत्माबाट तपाईँहरू झर्ने काम किन गरिरहनु भएको छ? हामीले त सानो कसैलाई मारेको छौँ, कसैको दुई पैसा गर्दा हामीलाई धिक्कार लाग्छ, समयमा हामीले दिन सकेनौँ भनेर आत्मा ग्लानी हुन्छ, त तपाईँहरूलाई किन हुँदैन? अनि अर्को कुरा, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू, देशलाई आज कहाँ पुर्याउनु भयो? स्विजरल्यान्ड भनेर हामीलाई मूर्ख बनाउनु भयो। स्विजरल्यान्ड छ, सिङ्गापुर बनाउँछु भन्नु, हामीलाई केही पनि चाहिँदैन त मेरो देशमा। मेरो देशलाई प्रकृतिले साथ दिएको थियो, प्रकृतिकै सम्पत्तिलाई हामीले प्रयोग मात्रै गर्न सके भए आज मेरो देश कहाँ पुग्थ्यो? आज म यस्तो धेरै पढाइलेखो मान्छेहरू बेरोजगार धेरै छन् देशमा, किन आयो त यो अवस्था? आज किन युवालाई देशमा बस्न मन लाग्दैन? तपाईँलाई लाज शरम छैन? भर्खरै नेपाल प्रहरीमा भ्याकेन्सी एनाउन्स भएको थियो। नेपाल प्रहरीको आइजिपीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ दलको आइजिपी हो कि हामी नागरिकको आइजिपी हो? तपाईँलाई के एमाले पार्टीले तलब खुवाउँछ कि नेपाल सरकारको तपाईँ नागरिकको ट्याक्सबाट तलब खानुहुन्छ? तपाईँले नागरिकको सुरक्षा लिन्छु भनेर कसम खाइसकेपछि तपाईँ दल अनुसार किन चल्नुहुन्छ? यदि तपाईँको नैतिकताले त्यो दिन्छ भने त्यो पद छोड्नुपर्छ। तपाईँहरूको पुलिस प्रहरी सङ्गठन, तपाईँहरू जस्ता नालायक आइजिपीहरू एआइजीहरूले गर्दाखेरि आज प्रहरी सङ्गठन पनि बदनामी भयो। प्रहरी मेरो साथीको नारा झुटो भयो, जनताले तपाईँहरूलाई विश्वास गर्दैन। इतिहास साँची छ, हेर्नुहोस्, सुध्रिनुहोस्। तपाईँहरू नसुध्रिनु भने टिकापुर घटना दोहोरिन्छ, जुन नहुनुपर्ने। हाम्रो प्रहरीको प्रमुख तत्कालीन त्यहाँको प्रमुख खस्नुभयो, त्यतिखेर हामीले पनि मैनबत्ती बालेर श्रद्धाञ्जली दिएको थियौँ म त्यो बेला विराटनगरमा थिएँ। त्यस्तो घटना घट्नु हुँदैन, कसैलाई पनि मार्नु र मर्नु हुँदैन। 20 जनालाई मारिएको छ, 20वटा गोली चलाएको छ, 21वटा भनेर तपाईँहरूले भन्नुपर्छ। खै 20 जना घाइते हामीलाई देखाउनु पर्यो। हामीले सुनेको 70-75 जना मान्छे गएको छ, उनीहरू सार्वजनिक गर्नु पर्यो। राष्ट्रवादीहरू अथवा आस्थाको बन्दी, आस्थापट्टि हामीलाई विश्वास छ। म राज संस्था माग्छु र मलाई हतकडी लाउनुहोस्, ल लाउनुहोस्। मेरो एउटा भुल के हुन्छ, म राजा मान्छु। मैले किन राजा माने त? किन म आज राजा खोजिरहेको छु? कारण तपाईँहरू हो। के दिनुभयो तपाईँहरूले हामीलाई? संविधानमा मात्रै लेखेर हुन्छ? घाँसपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छु, त्यो किन तपाईँहरूले लेखेपछि तपाईँहरूले बनाएको संविधान पालन गर्नुहुन्न? किन मैले मात्रै संविधान पालन गर्ने, एउटा आम पब्लिकले मात्रै पालन गर्ने कि तपाईँहरूको पनि दायित्व हो? मन्त्री, प्रधानमन्त्री, सांसदहरूको यो एउटा आम नागरिकको प्रश्न छ। सक्नुहुन्छ प्रधानमन्त्रीज्यू, आउनुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्, हामीलाई मौका दिनुहोस् क्वेसन सोध्ने, हाम्रो प्रश्नको जवाब दिनुहोस्। यदि तपाईँ साँच्चीकै लोकतन्त्रको प्रधानमन्त्री हो भने। होइन भने तपाईँ कस्तो यो खेल खेल्ने हुन्छ? नागरिकले आन्दोलन गर्छ, तपाईँ नागरिकको खिलाफमा आफ्नो युवा सङ्घलाई निकालेर वार्की पार गर्ने भन्ने तपाईँलाई अलिकति लाज लाग्दैन? त्यही भएर हाम्रो माग छ, नपढेकोबाट प्रधानमन्त्री भएको देशमा आज यो हाल भयो। तपाईँहरूको सर्टिफिकेट के? जेल जाने, हत्या गर्ने, अनि हत्याराले देश चलाउँदा आज नागरिकहरू पनि मार्न तपाईँहरूलाई कुनै हिचकिचाहट भएन। हामी जब कि एउटा कमिला किल्चिँदा पनि ओहो भोले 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 जय श्रीराम भन्छौँ हामी, पाप नलाओस् भने। हामी त्यस्तो नागरिक निर्दोषलाई तपाईँहरूले गोली ठोक्न छातीमा, सबिन मर्जालाई तपाईँको प्रहरीबाट पछाडिबाट गोली हानेको हामीले मिडियाबाट हेरेका छौँ। के यो अन्तर्राष्ट्रिय कानुन अनुसार विपरीत भएन? अनि तपाईँहरूलाई चाहिँ समातिन सक्ने लाज लाग्दैन अहिलेको आइजिपीलाई कुर्सीमा बस्न? तपाईँ त असक्षम हुनुभयो त आइजिपी सर, असक्षम म भयो भनेर राजीनामा दिनुहोस् न। तपाईँलाई हेर्नुहोस् न सोसियल मिडियामा तपाईँहरूप्रति कति घृणित भयो जनतालाई। आखिर किन यस्तो बनाइयो? प्रहरी प्रशासनलाई किन निष्पक्ष बनाउन सक्दैन? स्वतन्त्र काम गर्न किन दिँदैन? हाम्रो प्रश्न। न्यायालयलाई किन स्वतन्त्र काम गर्न दिँदैन? यो हाम्रो प्रश्न। आज नेपालीहरू कहिले पढाइको नामले विदेश, किन यहाँ क्वालिटी एजुकेसन दिन सक्दैन? किन राम्रो युनिभर्सिटी दिन सक्दैन? त्रिभुवन युनिभर्सिटीलाई किन दलदलमा, राजनीतिक दलदलमा लाएर फसाइयो आज? किन ड्यामेज गरिँदैछ? यो हाम्रो प्रश्न। कुन चाहिँ निकाय यस्तो छ तपाईँहरूले राजनीति, फोहोरी राजनीति नखेलेर समाप्त नपारेको? अनि किन म गणतन्त्र मान्छु? गणतन्त्र छैन, तपाईँहरू तिन टाउकेको मोनोतन्त्र छ देशमा, लुटतन्त्र छ। अनि म यो लुटतन्त्रको खिलाफमा किन आवाज उठाउँदिनँ? म यस्तो हजारौँ नागरिकले उठाइरहेछ आज। अनि हामीलाई के चाहियो? हामी टुरा भयौँ आज। राज्य छ कि छैन भन्ने हामीलाई भयो। राज्यले हामीलाई आतङ्ककारी बनाउन बाध्य गरिरहेछ। राज्य आतङ्कित भयो, राज्य कुशासनमा चलिरहेछ। यदि न्याय दिन सक्नु भने बन्द गर्नुहोस्, जिल्ला अदालत बन्द गर्नुहोस्, सर्वोच्च बन्द गर्नुहोस्, हामीलाई चाहिँदैन। तर न्यायाधीश, न्यायको मूर्तिहरूलाई म अनुरोध गर्छु, तपाईँहरू जुन सम्मान गर्ने पात्र हो, सम्मानको पात्र नै बन्नुहोस्। तपाईँ आफ्नो सम्मान नगुमाउनुहोस्, घृणितको पात्र नबन्नुहोस्। अदालतको कुर्सीमा बसेर तपाईँले जुन स्वतन्त्रपूर्वक निष्पक्ष न्याय दिन सक्नुहुन्न भने कृपया हामी गरिब दुखी जनताले खाइ नपाई गरेको ट्याक्स तिरेर तपाईँहरू हाम्रो तलब खाएर त्यहाँ भत्ता खाएर नबस्नुहोस्। तपाईँलाई राजनीति गर्नु छ भने केपी ओलीको झोले बन्नुहोस्, रैती बनेर हिँड्नुहोस्, शेरबहादुरको रैती बन्नुहोस्, प्रचण्डको रैती बन्नुहोस्। तर न्यायाधीश जस्तो कुर्सीमा बसेर तपाईँले हामीमाथि अन्याय गर्न पाउनुहुन्न। त्यस्तै पुलिस प्रहरी प्रशासनलाई पनि नैतिकताहीन गर्ने काम छ भने पार्टीको झोले लिनुहोस्, तर प्रहरी प्रशासनमा बसेर तपाईँहरूले पार्टीको झोले भएर हामी निर्दोषहरूलाई चाहिँ तपाईँले जेल ठोक्ने काम गर्ने बन्द गर्नुहोस्। आस्थाको बन्दीहरूलाई अहिले जति पनि गर्छ निशर्त राज्यले छोड्नुपर्छ। र भर्खरै पनि अहिले शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। किन देश सधैँ आन्दोलनमा छ? यो हाम्रो प्रश्न हो। माइतीघर मण्डलामा हेऱ्यो सधैँ कोही न कोही केहीमा केही आन्दोलन के छ? यही यसरी राज्य चलाउने हो तपाईँहरूको यही राज्य राम्रो। त्यही भएर हामीले गाह्रे तन्त्र भन्छौँ। यो तन्त्रको अन्त गरेर आज हामी राजालाई जनताले सडकमा राजा आऊ देश बचाऊ। केपी ओली सर, मलाई हाँस उठ्यो। भर्खरै तपाईँहरूको हाम्रो उसमा हिसालले एउटा इक्जाम लिएको थियो 11-12 को। एउटा सरले कपी जाँच्दाखेरि म पनि कोइन्सिडेन्ट उहाँसँग भेट्न गएको थिएँ, कपी जाँच्दा हेरेँ मैले फोटो खिचेर सेयर गरेँ। त्यहाँ विद्यार्थीले के लेखेको थियो भने केपी चोर देश छोड राजा आऊ देश बचाऊ रे सोसियलको इक्जाममा। ल हेर्नुहोस्, तपाईँ कति घृणित हुनुभयो। विदेशमा त्यस्तै तपाईँको विरुद्धमा नारा हुन्छ, तपाईँ जहाँ जानुहुन्छ। अनि तपाईँ कुन नैतिकताले प्रधानमन्त्रीको कुर्सीमा बसिरहनु भएको छ? हामीलाई लाज लाग्छ तपाईँलाई प्रधानमन्त्री भन्नलाई। हामीले त देशप्रेमी स्वच्छ दाग नलागेको प्रधानमन्त्री होस् भन्ने छ, पढे लेखेको विद्वान भनेको। तपाईँहरूको योग्यता खोइ? न निरोगिताको सर्टिफिकेट छ तपाईँहरूसँग, न शैक्षिक योग्यता छ, न तपाईँहरू कुनै भ्रष्टाचारको काण्डमा नमुछेको शुद्ध मान्छे हो। त्यसैले सक्नुहुन्छ भने नैतिकता अलिकति पनि 1% छ भने तपाईँले संयुक्त राजीनामा दिएर राजालाई देश जिम्मा दिनुहोस्। 62-63मा हाम्रो राजाले देश छोड्दाखेरि यस्तै थियो मेरो देशको हालत। कस्तो देश छोडा थियो? शान्तिको प्रस्ताव राख्ने राजाहरूलाई तपाईँहरूले बाइपास गर्ने, राजाको वीरेन्द्र राजाले चाहेको भए आफ्नो छोरी ज्वाइँलाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउन सक्नुहुन्थ्यो होला नि त। किन प्राइभेट ब्याङ्कको स्टाफलाई उहाँले म्यानेजरलाई बिहा गराउनु भयो? चाहेको भए त उहाँले आफ्नै ज्वाइँ भइसकेपछि त तर उहाँले हस्तक्षेप गर्नु भएन नि। राजाले राजाकै ठाउँमा बसेर काम गर्नु थियो, उहाँले सिधै कहिले पनि हस्तक्षेप गर्नु भएन। किन 47को संविधानले उहाँलाई बाँधेको थियो। जब संविधान मुनि राजा बसिसकेपछि तपाईँले के 81% भन्दा बढी भएको हिन्दू राष्ट्र मेरो, हामी ओमकार परिवार सनातनीकोमा कुन हैसियतले तपाईँहरूले पैसामा बिक्री भएर मेरो देशलाई धर्मनिरपेक्ष बनाउनु भयो? हामीलाई सोध्नुभयो? राजा फ्याँक्दा हाम्रो जन्म सङ्ग्रह भयो, धर्म निरपेक्षलाई त जन्म सङ्ग्रह भयो। हामीले दिएको सुझावको पोका तपाईँहरूले त बन्द गरेर राख्नुभयो। किन त पैसा नाश गर्नुभयो? सुझाव लिने बहानाले आफ्नो आसेपासेलाई खटाउनु भयो। पक्कै त्यतिखेर भत्ता खाएर उनीहरू हिँडेको थियो होला नि त। मान्छे मार्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ? छानबिन समिति बनाउनुहुन्छ। खै छानबिन समितिले काम गरेको? तत्कालीन समयमा मल्लिक आएको छानबिनको तपाईँले लागू गर्नुभयो त? तपाईँले केही पनि लागु किन जहाँ तपाईँहरू मुछिनुहुन्छ, तपाईँहरूको आफ्नो मान्छे मुछिन्छ, तपाईँहरू केही पनि लागू गर्नुहुन्न। आज सहकारी पीडितहरू बिचरा बचत गरेको पैसा तपाईँहरू अब दिनु मतलब छैन। म सम्पूर्ण सहकारी पीडित, लघु वित्त पीडित शिक्षकहरूलाई भन्छु, आउनुहोस्, आन्दोलनमा साथ दिनुहोस्। यो गाडेतन्त्र अन्तको लागि अब राज संस्था ल्याएर मात्रै यिनीहरूलाई हामीले सजाय दिन सक्छौँ। तपाईँहरू सजायको भागीदार हो। प्रचण्डजी, केपी ओली, शेरबहादुरजी, बाबुराम भट्टराई, झलनाथ खनालहरू, माधव कुमार नेपाल, तपाईँहरू जेलमा बस्ने कैदी हो। यदि साँच्चीकै देशमा सुशासन र कानुनले पालन, कानुनको शासन भएको भए तपाईँहरू जेलमा जानुहुन्थ्यो। तर तपाईँहरूको हातमा डाडु पिउनु भएकोले तपाईँले निर्दोषलाई जेलमा राखेर आफूहरू मोजमस्ती, आफ्नो भाइ भतिजा सम्धि सम्धिनी मित मितिनीहरूलाई तपाईँले राजदूत हुँदा हुँदा त राष्ट्र ब्याङ्कको पोस्टमा पनि हामीले मिडियामा सुन्नाको 1 अरबमा हामीले मत दिएर जनताको भोटको त्यसो दुरुपयोग गर्ने, तपाईँहरू पदको खरिद बिक्री गर्ने। हामी जो गभर्नर बन्दै हुन्छ, नाम सुन्न आएको समथिङ भट्टको, हामी उहाँलाई अनुरोध गर्छौँ, राष्ट्र ब्याङ्कलाई धरी यिनीहरूले फोहोरी राजनीतिले बदनामी गराउँदैछ। कृपया तपाईँको इमान्दारिता छ, तपाईँ क्यापेबल हो भने एक पैसा घुस नलिकन तपाईँ राष्ट्र ब्याङ्कको गभर्नर बन्नुपर्छ। यो हाम्रो मान्यता हो। पैसा दिएर बन्नु छ भने याद राख्नुहोस्, आज यो मिडियामा बोल्दैछु, आज वैशाख 5 गते 82 सालको शुक्रबारको दिन छ। हामी यो देशमा राज संस्था राजा ल्याउँछौँ ल्याउँछौँ र तपाईँको पोस्ट खारेज गर्छौँ। त्यतिखेर तपाईँले दिएको करोडौँ रुपियाँ डुब्नेछ। त्यसैले खबरदार, पैसा दिएर कोही पनि गभर्नर पदमा नजानुस् होला, तपाईँहरूको पैसा डुब्छ। हामीले मिडियामा 1 अरब सुनेको छौँ, 40 करोड त बुझाइसकेको भन्ने कुरा मिडियामा आएको छ। त्यो मान्छे डुब्नुहुन्छ, किनभने तपाईँहरू पदमा कुर्सीमा पद किन्नुहुन्छ, अनि त्यो पदको लागि भोलि ब्याङ्कले मोनोपोल गर्दाखेरि तपाईँहरू चुइक्क बोल्नुहुन्न, जनता मरिँदाखेरि तपाईँहरू बोल्नुहुन्न, किन तपाईँले आफ्नो पैसा उठाउनुपर्छ। 1 अरब रुपियाँ लगानी गर्छ, तपाईँ 2 अरब रुपियाँ 5 अरब रुपियाँ उठाउन जानुहुन्छ, अनि तपाईँले जनताको सेवक भएर काम गर्न सक्नुहुन्न। ट्याक्सको पैसाले तलब, जनताको पैसाले तलबले तपाईँले पेट पाल्ने काम र जनतालाई ठग्ने काम गर्नुहुन्छ। आज बजार महँगी छ, न भुइँ मान्छेको आवाज कसले सुनिरहेको छ? यही हो प्रधानमन्त्री, यही हो गृहमन्त्री, जसलाई पनि गोली हानेर सुट गरिदिने, राजावादीहरू, राष्ट्रवादीहरू, देशप्रेमीहरूलाई जहाँ भेट्यो सुट गर्ने। आज देशमा देशप्रेमीहरूले देश नचलाएको नतिजा हामीले भोगिरहेको छौँ। अब हामी चाहन्छौँ पढेलेखेको विद्वान यो देशमा हुनुपर्छ। अब हामी चाहन्छौँ प्रधानमन्त्री हुन कम्ती पनि मास्टर्स र पिएचडीको सर्टिफिकेट हुनुपर्छ, किनेको झोलेको सर्टिफिकेट होइन, राम्रो युनिभर्सिटीको, भर्सको देशकै युनिभर्सिटीको सर्टिफिकेट हुनुपर्छ भन्ने अब हाम्रो मान्यता। अब हाम्रो मान्यता तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री 5 वर्ष नचलाउँदाखेरि हामीले सुविधा दिनुपर्ने। विद्या म्याम, लाज लाग्यो म्याम, प्रथम महिला राष्ट्रपति, एउटा महिला राष्ट्रपति भन्न गर्व लाग्थ्यो, तर तपाईँ राजनीतिमा आउन तपाईँलाई अलिकति लाज हुँदैन म्याम? तपाईँ छोडिदिनुहोस् हामीले दिएको, राज्यले दिएको सुविधाहरू र एउटा आम पब्लिक जस्तै राज आउनुहोस्, राष्ट्रपति भूपू नाम त्यागेर, सुविधा त्यागेर अनि तपाईँ एमालेमा प्रवेश गर्नुहोस् म्याम, सुहाउँछ। तर हामीले दिएको सुविधा जनता, हामी गरिब मान्छेको जनताको, गरिब देशको गरिब जनताको ट्याक्सको पैसा खाएर सुविधा पनि लिने अनि राजनीतिमा फेरि आउने, तपाईँ प्रधानमन्त्री हुन खोज्या। आखिर देख्यौँ त तपाईँहरूबाट केही हुँदैन भन्ने कुरा। तपाईँले त आफ्नै श्रीमानको पनि त छानबिन समिति गठन गरेर मदन भण्डारीलाई त न्याय दिन सक्नु भने हामी आम पब्लिकलाई न्याय तपाईँहरूले कहाँ दिन सक्नुहुन्छ? हामीसँग कति प्रमाण छ तपाईँ राष्ट्रपति हुँदा के के गर्नुभयो भन्ने कुरा। तर अहिले हामीले बोल्यो भने तपाईँले हत्कडी लाउँछौँ र हामी चुप लागेको। जुन बेला हाम्रो अभिभावक आउनुहुन्छ त्यो प्रमाण हामी निकाल्छौँ।
तपाईँहरू सब जेलमा बस्नुपर्ने मान्छेहरू, तर तपाईँहरूले निर्दोषलाई जेलमा लगाउनुपर्छ। यो हाम्रो प्रश्न हो। सक्नुहुन्छ प्रश्नको जवाब दिन्न? सर्वोच्च अदालतले किन प्रचण्डजीको फाइल खोलेर न्याय दिन सक्दैन युद्धको पीडितहरूलाई? तपाईँहरू आफ्नो स्वार्थमा आफ्नो अनुसार कानुन बनाएर, त्यसैले सम्पूर्ण जनयुद्धको पीडितहरू हामीसँग सम्पर्कमा आउनुहोस्। सम्पूर्ण सहकारी पीडित, लघु वित्त पीडितहरू, यहाँ पीडितको बचतकर्ता पीडितहरू, मिटर ब्याजी सबै हामीसँग साथमा आउनुहोस्। र यो घारे तन्त्रको यो तीन टाउकेको सिन्डिकेट जुन देशमा छ त्यसलाई तोड्नै पर्छ। उहाँहरू जस्तो असक्षमलाई हामीले सरकारमा पठाएर पटक पटक प्रधानमन्त्री बनाउने होइन। अब सडक आन्दोलन गरेर बङ्गलादेश श्रीलङ्काको जस्तो नागरिक हामी पनि हौँ, वीर गोर्खालीको सन्तान भनी देखाएर यिनीहरूलाई चाहिँ जेल पठाउने कामको लागि हामी आह्वान गर्छौँ। जसले आन्दोलन गर्नुहुन्छ सबैजना निस्वार्थपूर्वक आउनुहोस्, किन देशको सवाल छ। राष्ट्रभन्दा माथि न तपाईँ हो, न मेरो विचार हो, न मेरो सिद्धान्त हो, न मेरो पढाइ हो। देश ठुलो हो। त्यसैले छातीमा यो मुलुकलाई राखेर, नेपाली आमालाई राखेर अब आन्दोलनमा हामी एक हौँ। धेरै चिन्ता लागिरहेछ कि देश रहन्छ कि रहँदैन, अब देशले कुन बाटो लिने हो। दिनदिनै देशको काण्ड आउँछ भ्रष्टाचारको। भ्रष्टाचार यस्तो चिज हो, यो ज्वरोले यसरी गाडिरहेछ। अब यहाँबाट निकाल्न देशलाई चाहिँ यही गणतन्त्र हुन त मेरो विचारमा चाहिँ मैले देशमा गणतन्त्र पनि आएको छैन, प्रजातन्त्र पनि आएको छैन। तीनजना टाउकेहरूको मनोतन्त्र छ, लुटतन्त्र छ। मैले चाहिँ जहिले पनि घारेतन्त्र भन्ने गरेको छु, गणतन्त्र हामीलाई आएको छैन। हामीलाई प्रश्न गरिन्छ तपाईँहरू गणतन्त्रको किन विरोध गर्नुहुन्छ भनेर। हामीले गणतन्त्र आएको भए गणतन्त्रको सायद विरोध गरिँदैन थियो होला, किनभने हाम्रो आवाज प्रजातन्त्र गणतन्त्रमा सुनिन्छ, जनतन्त्रमा। तर अहिले देशमा भइरहेको काङ्ग्रेस, एमाले, माओवादीको यो सिन्डिकेट राजनीतिमा हामी जनतालाई कुनै पनि सम्मान छैन। किनभने प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री होइन, उहाँ केवल एमाले र काङ्ग्रेसको। किन अहिले दुईजनाको ग्रुपको प्रधानमन्त्री हुनुहुन्छ, संयुक्त सरकार बनाएको छ। राष्ट्रपति हेर्नु छ भने सिर्फ काङ्ग्रेसको, अब एमालेसँग सपोर्ट गरेकोले एमालेको राष्ट्रपति। जो जो जुन जुन दल सरकारमा छ उनीहरूको लागि मात्रै त्यो प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, गृहमन्त्री, अर्थमन्त्री। हामी आम साधारणको लागि चाहिँ त्यो हामीले फिल गरेनौँ क्या। यति त हामी पनि बुझ्छौँ सहकारी काण्डमा खरबौँ रुपियाँको अपचलन भएको छ, तर समातिन्छ एउटा भूपू गृहमन्त्री रवि लामिछाने। हामी यो भन्दैनौँ रवि लामिछाने दोषी भने समातिनुपर्छ, किन हामी सुशासनको पक्षको मान्छे हो। न्यायालय शुद्धिकरण हुनुपर्छ भन्ने मान्यता हो। न्यायालयमा कुनै राजनीति हस्तक्षेप हुनुहुँदैन भन्ने मान्यताको हामी हो। न्यायालय पैसाले किन्ने संस्था होइन, तर नेपालमा अहिले त्यही देखिएको छ। जोसँग पैसा छ, जो करोडपति छ, जसले न्यायाधीशलाई किन्न सक्छ उसले न्याय पाउने, जसले सक्दैन उसले न्याय नपाउने। कि त न्याय पाउनका लागि तपाईँ नेताको रैती हुनुपर्ने, दास हुनुपर्ने, कि त पार्टीको झोले, नभए तपाईँले न्याय पाउनुहुन्न। यो कस्तो अवस्थामा हामी बाँचिरहेको छौँ। यो सबै व्यथितिले मलाई राति निन्द्रा लाग्दैन। मैले आफू नियमित गर्ने काममा मेरो एटेन्सन भइरहेको छैन। मलाई एउटै पिर लाग्छ, मेरो देश र मेरो नेपाली आमा दाजुभाइ दिदीबहिनीको अबको आउने दिन दिनदिनै जटिल भइरहेछ, कता जाने भन्ने कुराले सधैँ मलाई पोलिरहेछ। अब विकल्प के हो त? हामी विकल्प खोजिरहेछौँ, किनभने गणतन्त्र धोका रहेछ। गणतन्त्रको नाममा हामीलाई जुन लुटिएको छ यसको हामीले विकल्प खोजिरहेको छौँ। एउटा अभिभावक तत्त्व चिज हामीलाई अब चाहियो। बिना अभिभावकको राज्य कस्तो हुन्छ भन्ने कुरा अहिले हामीले पीडा भोगिरहेछौँ। देशमा पढे लेखेको युवाहरू युवतीहरू बाध्य भएर हामीलाई विदेशमा म जान्न भन्न पनि मैले पाउँदिनँ, किनभने भोको पेटले मलाई बाध्य गराउँछ विदेशी न। यहाँ पढे लेखेको मान्छेको सम्मान इज्जत हुँदैन, तर 8 कक्षा फेलले प्रधानमन्त्री जस्तो पद चलाइरहेको हुन्छ, 6 कक्षा 7 कक्षा पढ्ने सभामुख भइरहेको हुन्छ यो देशमा। हिजोको दिनमा भएकै इतिहास हो ओमश्री घरती। अनि हामी पढे लेखेकोलाई चाहिँ विदेशमा विदेशीको दास बनाइँदैछन्। नपढेकोले देश चलाएकोले आज देशको अवस्था कहाँ गइरहेछ। पुलिस प्रशासनमा गयो के उजुरी गर्यो भने उनीहरूले पहिले हाम्रो ब्याकग्राउन्ड हेर्छ, त्यो हामीले उजुरी कसको नाममा गरेका छौँ, ऊ कुनै राजनीतिक पार्टीको मान्छे हो कि होइन, प्रहरीहरूले चिनेको मान्छे हो कि होइन, नेता सांसद राजनीतिक पार्टीको मान्छे छ भने त्यो मुद्दा दर्ता गर्दैन प्रहरी प्रशासन। प्रहरी प्रशासन त नेपालमा जुन हाम्रो इमेजमा हुनुपर्थ्यो निष्पक्ष, त्यो छैन। जुन घटना 15 गतेको घटनामा जुन पत्रकार सम्मेलन गरेर प्रहरीले सबै झुट बोलेको छ, यस्तो अश्रु ग्यासको नाममा जुन इलिगल तरिकाले जुन ग्यास फ्याँकियो त्यसमा पनि डेट एक्सपायर भएको प्रहरीले स्वीकारेन, डेट एक्सपायर भएको छैन भन्छ। प्रहरी भन्छ मञ्चमा राष्ट्रगीत बजिरहेको ठाउँमा हामीले हालेको होइन भन्छ। तर म पनि एउटा लाइभ छु त्यहाँ, त्यो प्रोग्राम हेर्नको लागि चैत 15 गते शुक्रबारको दिन मलाई याद छ, 2081 सालको दिन दुर्गा प्रसाई सरले एउटा घोषणा कार्यक्रम गर्दा जाउँ न त के हो व्यवस्था परिवर्तनको लागि, हामी पनि व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने मान्यता राखेकोले गर्दा बुझ्न जाँदाखेरि कार्यक्रम सुरु नै भएको छैन। औपचारिक रूपले जब हामीले सम्मानपूर्वक राष्ट्रगीत गाइरहेको हुन्छ, अवश्य सबैले छातीमा हात राखेर निहुरिरहेको हुन्छौँ, हामी स्वतन्त्र भएर त्यहाँ राष्ट्रगीतमा हामीले सम्मानको साथ निहुरेर गर्दा हामीलाई एकैचोटि अश्रु ग्यास आउँदा हामीलाई तहस नहस गरियो। यो राज्यले के हामी स्वतन्त्र नागरिक, हामी एउटा राज संस्थाको समर्थकहरू ग्रुप यदि छौँ भने किन हामी यो देशको नागरिक होइनौँ? मेरो प्रश्न अहिले केपी शर्मा ओलीलाई छ, मेरो प्रश्न अहिलेको बहालवाला गृहमन्त्रीलाई छ। म तपाईँको नागरिक होइन? मैले यो देशमा तपाईँहरूले गरिरहेको मनोतन्त्रको विरोधमा आवाज उठायो भने तपाईँहरूले मलाई जेल लाउने, किन हाम्रो विपक्षमा बोलिस् भन्ने? मलाई तपाईँहरूले चलाएको शासन मन परेन भन्न म भन्न पाउँछु कि पाउँदिनँ? 72को संविधानले त वाक स्वतन्त्र लिखित त दिएको छ त हामीलाई। संविधान कसले मानिरहेको छैन? आम नागरिकले अलिकति संविधानको खिलाफमा बोल्यो भने तपाईँहरू जेल लाउने, तर तपाईँहरूलाई चाहिँ के गर्ने त हामीले? भ्रष्टाचारको आज मात्रै पनि मैले हेरिरहेको थिएँ, तपाईँहरूको काङ्ग्रेसको एउटा सांसद समथिङ राई अरबौँ रुपियाँ 2 अरबभन्दा बढीको अपचलन गरेको सहकारीको केसमा, जुन सहकारीमा रवि लामिछाने पनि मुछिनु भएको छ, उहाँ चाहिँ बेपत्ता हुनुहुन्छ अरे, हराइरहनु भएको छ। हराइएको कि लुकाइएको, दुःख लाग्दो कुरा। उहाँको सांसद भत्ता तलब सुविधा चाहिँ ब्याङ्कमा गइरहेछ अरे। ल हेर्नुहोस्, मैले जागिर खाँदाखेरि म मेरो बिदा छैन भने, घर बिदा बिरामी बिदा के के हुन्छ नियमअनुसार बिदा छैन भने मेरो बेतलबी बिदामा जान्छ। त्यो नियमअनुसार 3 महिना मैले बिना सूचना बसेँ मेरो जागिर चट हुन्छ भने तपाईँहरूको कुन जागिर हो यो? कहिले पनि नजाने। तपाईँले मान्छे मार्दा पनि तपाईँलाई हत्कडी नलाग्ने यो कुन तन्त्र चलाइरहनु भएको छ? एउटा आज म साधारण मान्छे भएर तपाईँलाई यो क्वेसन सोध्छु। केपी शर्मा ओली अहिले हाम्रो प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, तपाईँ आत्मालाई साँची राखेर प्रधानमन्त्री भएर भन्नुहोस् त, तपाईँले एउटा देशमाथि गर्ने कर्तव्य गरिरहनु भएको छ? आज देशलाई कहाँ भर्खरै मैले मिडियामा हेरिरहेको थिएँ, हिजो इन्डियन मिडियाले खिल्ली उडाइरहेको थियो, इन्डियन मान्छेहरूले भनिरहेको थियो। हिजोको मलाई याद छ लकडाउनमा, किनभने म पनि किताब लेख्थेँ तत्कालीन समयमा, अहिले मैले बिचमा हाल छोडेँ, मलाई सबै देशको चिन्ताले मैले सबै काम छोड्दै गएँ, मलाई देशकै माया लाग्छ। मैले पब्लिकेसनमा जाँदाखेरि चुच्चे नक्साको उहाँहरूले किताब निकाल्दाखेरि हामीलाई ब्यान गरियो, म्याडम कति किताब हाम्रो लस्ट भयो भन्नुहुन्थ्यो। मैले जिस्काएको थिएँ। तत्कालीन समयमा पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि मैले गेस गरेँ प्रधानमन्त्रीको आदेश आयो भन्दा उहाँले नाम त बताउनु भएन, तर हिजोको इन्डियन एउटा मिडियामा इन्डियनको र एजेन्टहरूले त्यो कुरा खोलिदिनु भयो, किताब छपाया था, केपी ओली से मिले, उनको सबक सिकाया। म कुन देशको नागरिक रहेछु त? विदेशीहरूले मेरो प्रधानमन्त्रीलाई थर्काउँछ, विदेशी आउँछ मेरो प्रधानमन्त्री चलिरहेछ भने, अनि तपाईँहरू चाहिँ मलाई सार्वभौम सत्ता नागरिक भन्ने, संविधानको मूर्ख बनाउने हामीलाई? हामी कहाँ स्वतन्त्र छौँ त? अहिले हाम्रो लडाइँ छ, अब हामी अब आन्दोलनमा गइरहेछौँ। जति पनि राजसंस्थावादी राष्ट्रवादी भन्छु म, समर्थकले आन्दोलन गर्दैछ, हाम्रो फुल्ली सपोर्ट हुन्छ, हामी जान्छौँ, किनभने हामी स्वतन्त्र हुन चाहन्छौँ। तपाईँहरूको मुखले मात्रै व्यवहारले मात्रै नेपाल स्वतन्त्र छैन। नेपाल अघोषित भारतीय एउटा राज्य बनाउनु भएको छ तपाईँहरूले, त्यसको विरुद्धमा हामी जाँदैछौँ। किनभने मेरो अभिभावक राजसंस्था नहुँदा आज तपाईँहरूले मेरो स्वाभिमान बेचिदिनु भयो, मलाई पनि बेचिदिनु भयो। मेरो नागरिकता हुँदाहुँदै तपाईँले के गर्नुभयो? राष्ट्र परिचय पत्रको औचित्य के हो? मैले मिडियामा हेरेको थिएँ, मेरो एउटा रेटिनाको यति डलर रे फोटोको, मेरो फेसको यति डलर। तपाईँहरूले हामी नागरिकको जुन अन्तर्राष्ट्रिय इलिगल तरिकाले तपाईँहरूले हामीलाई बेच्न पाउनुहुन्छ? तपाईँहरूलाई हामीले हस्ताक्षर कलेक्सन गरेर अन्तर्राष्ट्रिय अदालतमा झुन्डाउने लग्ने कि नलग्ने त? अब चैत 15 को घटनामा तपाईँहरू दोषी हो कि होइन? तपाईँहरू दोषी आफू हुने, आफ्नो गल्ती छिपाउन तपाईँले निर्दोषहरूलाई जेल किन थुनेको? धवल शमशेरले गोली चलाएको हो? धवल शमशेर राणाले अश्रु ग्यास हालेको हो? मिश्र सरले हालेको हो? त्यस्तै अरू तपाईँले मुनिन्द्र भण्डारी, मनोज सापकोटा, एउटा शङ्ख फुकेको आधारमा तपाईँले मनोज सापकोटा पत्रकार भाइलाई समात्नुभयो। म प्रचण्डजीलाई भन्छु, तपाईँले जसरी राजालाई गाली गर्नुभयो, तपाईँले जसरी राजावादी अथवा राष्ट्रवादीहरूलाई तपाईँले भन्नुभयो, धेरै नउफ्रे, तपाईँले गरेको इतिहास त हाम्रो आँखाअगाडि छ। तपाईँको युद्ध चल्दा म यति साह्रो सिनियर त भइसकेको थिइनँ, तर मलाई पनि थाहा छ नि मेरो देशमा के थियो भनेर। कतिवटा घर जलाउनु भयो, कतिवटा नागरिकलाई मार्नुभयो, कतिजना टिचरलाई युद्धको नियम विपरीत तपाईँहरूले काम गर्ने, तपाईँहरूलाई चाहिँ हत्कडी किन नलाउने त? सुन्दैछु 7 गते राजेन्द्र लिङ्गदेन राप्रपा हलोले आन्दोलन गर्छ, हामी सबै साथ दिउँ। हेर्नुहोस्, मर्ने आएको मरौँ, शहीद हुँ राष्ट्रको लागि, हाम्रो आत्मा महान आत्मा हुनेछ। हामीले मरेपछि पनि स्वर्गमा हामीले बास पाउँछौँ, किनभने हामीले राष्ट्रको लागि केही गर्यौँ। तर हाम्रा नेताहरूलाई त यमराजले पनि लग्न चाहिरहेको छैन, किन यमराजको नर्क पनि दूषित गर्ने डरले होला। सायद यमराजहरूले पनि एउटा छुट्टै यिनीहरूको लागि ठाउँ बनाउँछ होला, यस्तो ठाउँ खोजिरहेको होला, त्रिदेवहरू बनाएर यिनीहरू त्यति घृणित छन्, त्यति घनाएका छन्, थाहा छ नि यिनीहरूले कस्तो सजाय पाउँछन्। भगवान्सँग प्रार्थना छ, हामीले आँखाले यी राष्ट्रघातीहरूलाई सजाय दिएको, यिनीहरूलाई सजिलै मृत्यु नहोस्, तडपाई तडपाई मार्नुपर्छ भन्ने हाम्रो प्रार्थना छ यिनीहरूलाई, यो हामी भन्छौँ। यति भन्दै म आफ्नो भनाइ राख्दै हाम्रो पत्रकार साथीहरूलाई केही क्वेसन सोध्नु छ भने सोध्न सक्नुहुन्छ।
ठिक छ, राम्रो राम्रो दिनुभयो।
छ ल, धन्यवाद है।
समाधान धेरै राम्रो दिनुभयो।